आज हाम्रो अन्तिम दिवस भएको हुनाले हामीहरूसँग धेरै धेरै कार्यक्रमहरू रहेका छन्। त्यसै कारणले जुन भित्री कुरा हो नभनिकन नहुने, त्यति भन्दै आज हामीहरू आजको सत्रलाई अगाडि बढाउँदैछौँ। प्रेमले भनौँ भक्तवत्सल भगवानको, श्रीमद्भागवत महापुराणको जय जय श्री राधे श्याम। हिजोका सत्रमा हामीहरूले सुनेका थियौँ कि मनुष्यहरूले व्यङ्ग्य गरे पछाडि अत्यन्त दुखी भएर आत्मदेव ब्राह्मण आफ्नो घरलाई छोडेर वनतर्फ जानुभयो। त्यहाँ सन्तद्वारा एउटा फल प्राप्त भयो। त्यो फल ल्याएर पत्नीलाई दिनुभयो खाऊ भनेर, तर पत्नीले खाइनन्, उल्टै गाईलाई खुवाइदिए। अब गाईले खाएको हुनाले यता गाईबाट त गोकर्णजीको प्राकट्य भयो भने उता छलपूर्वक धुन्धुलीलाई चाहिँ धुन्धुकारीको प्राप्ति भयो। दुवैजना समयानुसार बढ्दै गए, तर गोकर्ण परम ज्ञानी हुनुभयो, यसको उल्टा धुन्धुकारी परम धूर्त भए। परम धूर्त, सबैलाई दुःख दिनेवाला, यहाँसम्म दुःख दिए कि एक दिन पिताजीले घर छोडेरै जानुपर्ने भयो। र जब गोकर्णजीका दिव्य उपदेशलाई प्राप्त गरेर श्री कृष्ण महापनियतम दशमस्य पाठात् आत्मदेव ब्राह्मणले भगवान परमेश्वर श्री हरिलाई प्राप्त गर्नुभयो दशमस्य पाठा, दशम स्कन्धको पाठद्वारा। अब यता पितर्युपरते तेन जननी ताडिता वृषं क्ववित्तं तिष्ठति ब्रूहि हनिष्ये लत्तया न चेत्। अब पिताजी गए पछाडि केही दिन त शान्त भए धुन्धुकारी, तर अलि दिनदेखि त आमालाई रिस गर्न थाले, तङ गर्न थाले। अब भन्छन्, ए आमा, पिताजीले निकै जजमानी गरेर भए पनि थुपारेका थिए त, खोइ देऊ न अलिअलि भनेर आमालाई अब धन माग्न थाले। क्ववित्तम तिष्ठति ब्रूहि, धन देऊ। आमा भन्छन्, बाबु तैँले कहाँ छोडेको छस् र, सबै तेरा पिताजी सुद्धा पनि तैँले खाइस्, अब अझै धन सम्पत्ति कहाँबाट ल्याएर दिनु मैले हँ भन्दाखेरि, ए बुढी निकाल्छौ भने निकाल, नत्र हनिष्ये लत्तया नचेत, नत्र म अहिले अगुल्टाले हान्छु तिमीलाई। ला, अब त बडा दुखी भइन् र अब यो अलक्षिणीले मलाई नछोड्ने पर्यो भनेर कूपे पातः कृतो रात्रौ तेन सा निधनं गता। अब राति नै घर छोडेर भागे कि गएर कुवामा डुबेर मरिछिन्। अब हेर्नुहोस्, व्यक्तिले जस्तो कर्म गर्छ त्यस्तै फल प्राप्त गर्दछ। यता आत्मदेव ब्राह्मणले सन्तको विश्वास गर्दथे, उनलाई परमलोकको प्राप्ति भयो। यता धुन्धुली अब छल कपट्याइमा विश्वास गर्थिन् र कपटीपूर्वक उनी कुवामा परेर चाहिँ उनको मृत्यु भयो। आफूले खनेको खाडलमा बिचरा आफै परिन्। यो धुन्धुकारीको सारा षड्यन्त्र यिनैले गरेकी थिए, त यिनैबाट यिनको मृत्यु भयो। अब आत्मदेवले त सत्सङ्ग गरेका थिए, कल्याण भयो। यिनको जीवनमा सत्सङ्ग कहिल्यै थिएन, त्यही कारण यिनले दुर्गतिलाई प्राप्त गरिन्। अब पिताजी पनि गए, माताजी पनि गइन्। होइन हो, दाजुले त अब मलाई पो घाँटी समाउँछ कि भनेर गोकर्णजीले पनि विचार गर्नुभएछ, अब म पनि जान्छु दाई, तीर्थयात्रा गर्न जान्छु। दाईले सोचे बल्ल त यो काँडो पन्स्यो, ल ल ठिक छ भनेर बिदाई दिए। अब त धुन्धुकारी त्यो आफ्नो घरको स्वयं राजा भए। राजा भएर त अब उनले त पाँचचोटि वेश्यालाई चाहिँ घरमै ल्याएछन्। अब अस्तिदेखि उनलाई त बानी थियो, वेश्याको सङ्ग परेको थियो र उनले घरमा लिएर आए। अलि दिन त ती वेश्याहरूले मिठो मसिनो बनाउँदै खुवाए पिलाए। अब धुन्धुकारी बडो प्रसन्न। अब समय व्यतीत हुँदै गए पछाडि त पतिदेव यसरी चल्दैन, कमाएर ल्याउनु पर्छ, धन बिना कसरी जीविका चल्छ, धन चाहियो। अब विचार गर्न लागे, तिमीहरू चिन्ता नगर, म अवश्य धन सञ्चय गरेर लिएर आउँछु भनेर गए। अब चोरी गर्ने विचारले एक दिन चोरी गर्न गएका नभन्दै राम्रो खालको यिनको हात लागेछ। अब त्यो दिन खुब मजाले चाहिँ यिनले धन कमाएर लिएर आए। अब खुब मजाले धन कमाएर लिएर आएको देखेर बहुवित्त चयम दृष्ट्वा रात्रौ नार्यो व्यचारयन् चौर्यं करोत्यसौ नित्यं अतो राजा ग्रहिष्यति। अब विचार गरे आज त हौ थोरै छैन त सम्पत्ति, बोलाइ बोलाइ दिन लागे, ए जेठी आऊ त तिमी, कसैलाई खुब राम्रा राम्रा हारहरू, कसैलाई साडी, कसैलाई के, अब खुब मजाले चाहिँ यिनले दिन लागे। त्यो देखेर त आहा यिनले धरो चोरेर ल्याएका छन्। अब ओल्ला घर पल्ला घर, अल्ला गाउँ पल्ला गाउँ हल्ला त भइहाल्छ। धुन्धुकारीका घरमा एउटा फुटेको कौडी थिएन, हामीले हार लाएर हिँड्यो भने त पक्का चोरीको आरोप हामीलाई लाग्छ र राजाले समाएर यिनलाई त फाँसी दिन्छ दिन्छ, यही भएको एउटा हार पनि जान्छ। अब पाँचवटीले सल्लाह गरेर राति, हौ केटी हो, आजै यसको काम तमाम गरिएन भने यो धन पनि जान्छ, यो त जेल पर्छ पर्छ, यो त यसै मर्नेवाला हो। अब यो यसै मर्ने उसै मर्नेवालालाई हामी नै किन नमार्ने? ओहो, अब सल्लाह गर्न लागे। सल्लाह गर्दा गर्दै सबैको सल्लाह पारित भयो, ल अब मार्नुपर्छ। अब त के थियो र सबैजनाले खुब मदिरा पिलाए अनि तेल लगाई लगाई मालिस गर्न लागे। अब स्वामी आज तपाईँले हाम्रो चित्त जित्नु भएको छ, खुब प्रसन्न छौँ हामी। मालिस गर्न लागे। मालिस गर्दै गर्दै अब एउटा खुट्टो लगेर खाटाको खुट्टामा, अर्को खुट्टो लगेर अर्को खुट्टामा, हात होइन के गर्न आँटेका भन्दाखेरि अरे हामीहरू त खुब मालिस गरिदिन्छौँ तपाईँलाई, निन्द्रा मजाले आओस्, सदाको लागि जो सुताउनु छ। अब खुब मजाले गर्दै गर्दै अब त बिस्तारै बिस्तारै लु सल्लाह भयो, आँखाका इसारामा घाँटी न्याक्न लागे। आत्तिएर चाहिँ अब के गर्छन् हौ यिनीहरू भन्दाखेरि त अब हल्ला भयो भने ओरतिर परतिरका छिमेकी आउँछन्, हाम्रो पनि ढाड भत्काउँछन्, ए छिटो गर भनेर तप्ताङ्गार समूहांश तन्मुखे हि विचिक्षुपुः अग्निज्वालाति दुःखेन व्याकुलो निधनं गतः। अब त हल्ला गर्छ भनेर डरले हतार हतार बल्दै गरेको अगुल्टो ल्याएर चाहिँ झम्पल भूमिमा गाडे जसरी चाहिँ घ्वाच्च यिनको मुखमा गाडिदिए। बिचरा तप्ताङ्गार समूहांश, तप्त ताता ताता ती अगारले जल्दै जल्दै अब त्यो जोडले हाने पछाडि त व्याकुलो निधनं गतः, आत्तिएर बिचरा अब खुब असहनीय पीडा भएर मृत्युलाई वरण गर्दा भए। र अब तम देहम मुमुचुर्गर्ते, त्यो मरेको मृत शरीरलाई त्यहीँ घरभित्रै खाटाको मुनि खाल्टो खन्यो अरे, पुरपार बनायो अरे, लिपलाप पार्यो अरे। र अब धन लिएर अब भोलिपल्ट यताउता एकदम सुनसान, एकदम खुब आनन्दले छन्। कसैले सोध्यो होइन कहाँ गए खोइ धुन्धुकारी भन्दा अरे विदेश जानु भएको छ। अब सबैको विदेश जाने चलन त छँदैछ, आउनुहुन्छ अलि दिनमा भनेर सबैलाई ढाँट्न लागे। बिस्तारै बिस्तारै अलिअलि भएको त्यो धन सम्पत्ति लिएर हिँडिदिए। यस्ता बेसियाको कहिल्यै विश्वास हुँदैन, यिनीहरूको बोली त खुब मिठो हुन्छ तर व्यक्तिलाई फसाइदिन्छन्, कहाँबाट कहाँ पुर्याइदिन्छन्। अब यता धुन्धुकारीका पत्नीहरू त आफ्नो बाटो लागे, यता धुन्धुकारी त्यो अकाल मृत्युलाई प्राप्त भएको हुँदा खुब महान प्रेत भएर चाहिँ अब यिनी हिँड्न लागे। धुन्धुकारी बभूवाथ महान प्रेतः कुकर्मतः, धुन्धुकारी महान प्रेत भए कुकर्मतः। मैले अस्ति पनि हजुरहरूलाई बताएँ, व्यक्तिसँग धन दौलत यश कीर्ति सब यहीँ छुट्छ, तर केवल व्यक्तिले गरेका शुभ अनि अशुभ यी दुई कर्महरू जान्छन् साथमा, सब यहीँ छोडेर जान्छ व्यक्तिले। केवल कर्मानुगो गच्छति जीव एक, कर्मलाई साथमा लिएर एउटा जीव जान्छ। अब यिनी त्यो कुकर्मका प्रभावले महान प्रेतः बभूव, महान प्रेत भए यिनी। महान प्रेत भनेको अब प्रेत प्रकृष्टेन इतः, इत भएको अक्षरको के हुन्छ? इत भएको अक्षर देखिँदैन, अदर्शनम लोपः, त्यसले अदर्शन देखिँदै देखिँदैन। झन् प्र इत प्रेत भयो, अब पटक्कै नदेखिने, ऊ स्वयंमा चाहिँ छ तर हामीहरूले कसैले देख्न नसक्ने महान प्रेत भए। वात्यारूपधरो नित्यम, हावा जसरी चाहिँ यत्र तत्र अब सहारा बिना घुम्न लागे। अब अनेक प्रकारका कष्टहरूलाई भोग्दै भोग्दै खुब दुःखमा परेर अब यी धुन्धुकारी यत्र तत्र घुम्न लागे। अब गोकर्णजी महाराज तीर्थयात्राका क्रममा सुन्नुभएछ उहाँले कि दाजुलाई पनि उडाइदिए अरे भाउजूहरूले भनेको सुनेर अनाथ छन् यिनी भन्ने जानेर यत्र तत्र तीर्थ क्षेत्रहरूमा गएर यिनले पनि अब श्राद्ध आदि गरिदिए, पिण्ड आदि दान गरिदिए। तर हेर्नुहोस्, पिण्ड दान दिँदाखेरि अस्ति एकजना गुरुजीले भन्दै हुनुहुन्थ्यो, वचन मिल्नुपर्छ होइन? अब वचनै मिलेन यहाँ त। बिचरा गोकर्णजी महाराज त सिधा सादा मान्छे, सिधाले त स्ट्रेट कुरो मात्रै जान्दछ, यताउताको बाङ्गे टेढो त धुर्तले जान्दछ। अब उनले त बिचरा आत्मदेवस्य पुत्र धुन्धुकारी भनेर सङ्कल्प गर्नुभयो होला, जे गोत्र थियो। अब आत्मदेवको गोत्र र धुन्धुकारीको गोत्र मिल्यो त? धुन्धुकारी कसको छोरो कताबाट ल्याएको थियो? न धुन्धुकारीले कहिल्यै पिताजीलाई पिताजी माने, न अब पिताजीले पनि पुत्र सम्झे, किनकि दुखी भए। त त्यसो भएको हुनाले त्यो मिलेन सङ्कल्प। त्यो सङ्कल्प नमिले पछाडि यिनले पाउँदै पाएन, नपाए पछाडि त त्यसबाट मुक्ति भएन। अब गए जहाँ जहाँ पुगे पनि श्राद्ध त गरे, तर सङ्कल्प ठिक नभएको। जान्न त जान्नुहुन्थ्यो गोकर्णजीले, तर थाहै भएन अब आत्मदेवका छोरा हुन् कि उता धुन्धुलीका बुइनीका चाहिँ छोरा हुन्, त्यो थाहा नभएर पाउन पाएनन् धुन्धुकारीले। अब धेरै दिन बित्यो। अब घर जस्तै भए पनि पैतृक सम्पदा स्याहार सुसार गर्नुपर्छ भनेर गोकर्णजी महाराज फर्केर आउनुभयो। रात्रिकालमा आइपुग्नु भएछ आफ्नो घरको त्यो पुरानो पुरानो मैला धैला भए पनि यसो एउटा चटाई ओछाएर सुत्नु पर्यो भन्नुभएको। राति त महो निशीथे दर्शयामास महारौद्रतरं वपुः। राति त तर्साउन पो थाल्यो त्यो भूतले त, त्यो प्रेतले त। अब धुन्धुकारीले कसरी तर्साउँथ्यो अरे भन्दा, सकृन्मेष सकृत हस्ते सकृच्च महिषो भवत् सकृदिन्द्र सकृच्चाग्निः पुनश्च पुरुषो भव। कहिले चाहिँ भेडो जस्तो भएर बिहा गर्दो रहेछ, कहिले हस्ती, कहिले हाथी जसरी चाहिँ अब चुइकिँदो रहेछ, कहिले महिष, कहिले भैँसी जस्तो रूप धारण गर्दो रहेछ, सकृत इन्द्र, कहिले चाहिँ राजाको जस्तो मुकुट धारण गरेर चाहिँ सुन्दर स्वरूपमा प्रकट हुँदो रहेछ, अनि कहिले चाहिँ अग्निको ज्वाला जस्तो भएर प्रकट हुँदो रहेछ, अनि कहिले फेरि साधारण मनुष्य जस्तो। यस्ता प्रकारले अव्यक्त आवाजमा चाहिँ उसले अब कसरी चाइ चाइ चुइ चुइ चुइकिँदै ओर्दै अव्यक्त नबुझिने आवाजमा तर्साउँदो रहेछ। अब यो अचम्मको दशा देखेर चाहिँ पक्का पनि कोही भड्केको आत्मा होला भन्ने जानेर धैर्यधारी परम ज्ञानी गोकर्णजी महाराजले हातमा जल लिनुभयो र गायत्री मन्त्रद्वारा अभिमन्त्रित गरेर त्यो भूतका, त्यो प्रेतका माथि छिटका लगाइदिनु भएको। अब त्यहाँदेखि त त्यो साधारण मनुष्य जस्तो भएर त्यहाँ प्रकट भयो। र अब गोकर्णजीले सोध्नुहुन्छ, ए तिमी यो रातमा यस्तो यो डरलाग्दो रूप धारण गर्नेवाला को हौ, किन यस्तो गरेका हँ भनेर सोद्धा ती प्रेतले भन्न लागे, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। म तपाईँको दाजु धुन्धुकारी हुँ, मेरो जो धुन्धुकारी नाम थियो, र स्वकीयेनैव दोषेण, आफैले दोष गरेर आफैले कुकर्महरू गरेर चाहिँ ब्रह्मत्वं नाशितं मया, मैले ब्राह्मणत्वलाई नष्ट गरेँ, ब्राह्मणत्वलाई नष्ट गरेँ। यसको मतलब हेर्नुहोस्, ब्राह्मणत्व नष्ट हुन्छ। हामीहरू भन्छौँ नि, मक्ख पर्छौँ, अब जन्मना ब्राह्मणा श्रेयान सुनेकै छ हामीले, जन्मिने बित्तिकै ब्राह्मणहरू श्रेय हुन्छन्। तर यसो होइन, यो भनेर उच्छृङ्खल बन्न पाइँदैन, किनकि धुन्धुकारी स्वयं भन्दैछन् ब्रह्मत्वं नाशितं मया, ब्राह्मणत्व नष्ट पनि भएर जान्छ। कसो गर्नाले भन्दाखेरि ब्राह्मण बन्नका लागि के के चाहिन्छ भन्दा अलिकति वेद अध्ययन गर्नुपर्छ, सन्ध्या गर्नुपर्छ। यदि सन्ध्या आदि कर्मबाट हामीहरू भ्रष्ट भयौँ भने ब्राह्मण भन्ने योग्य रहँदैनौँ। सो यिनले गरे, यिनी ब्राह्मणबाट नष्ट भए, ब्रह्मत्व यिनको नाश भयो र अनेकौं कुकर्महरू गरे, पापाचार, अनाचार, दुराचार। स्वयं भन्दैछन् मेरो कर्मको गन्ती छैन, मैले गरेका कुकर्महरूको कति हो कति। मैले सानादेखि लिएर गएका ठुला पशु प्राणीहरू सबै मारे, पेट पालनको लागि मैले चरा चुरुङ्गी सब मार्दै खाएँ, पापी भएँ म। त्यही कारणले आज म प्रेतत्वलाई प्राप्त भएको छु। हिजो अस्ति त मैले खुब मोज गरेर खाएँ, तर आज मलाई खानाका लागि पिउनका लागि हावा पनि ढङ्गले मिलेको छैन। केवल म त अहिले पानीदेखि पनि पर छु, पानी पनि पिउन पाएको छुइनँ, केवल हावाका सहारामा म यता र उता हल्लिरहेको छु। हे बन्धु, हे गोकर्ण, मलाई उद्धार गर। म आत्मदेवको पुत्र होइन, म त धुन्धुली माताकी बहिनीको पुत्र हुँ। त्यही कारणले मलाई कृपा गरेर उद्धार गर भने पछाडि अब प्रेतका वचन सुनेर गोकर्ण भन्न लाग्नुभयो, अरे बाबा, मैले तपाईँका लागि भनेर गयामा श्राद्ध गरेँ, काका अन्य अन्य तीर्थहरूमा गएर पनि पिण्ड तर्पण आदि गरेँ, कसरी तपाईँको उद्धार भएन त भन्दाखेरि अब प्रेत भन्न लागे, अरे बाबा, कसरी सम्झाउँ, तपाईँ जस्ता विद्वानलाई सम्झाउन बडा कठिन छ। किनकि सानोतिनो रोग सानोतिनो औषधिले ठिक हुन्छ, तर म त भयङ्कर क्यान्सरको रोगी हुँ, ठुल्ठुला भेल्लोर लगेर पनि मलाई ठिक हुनेवाला छैन। बडा बडा हस्पिटलमा पनि साधारण भए पो रोग ठिक हुन्थ्यो, म त अनन्त पापले युक्त भएको पापै पापको पिटारो हुँ म। त्यही कारणले मलाई गया आदिका श्राद्धले पनि तार्न सकेन, त्यसमा पनि हजुरले गरेका सङ्कल्पद्वारा मेरो उद्धार हुन सकेन। त्यही कारणले योभन्दा पनि उत्कृष्ट मेरो उद्धारका लागि कुनै उपाय छ भने उपायम परम कञ्चित त्वं विचारय साम्प्रतम। स्पष्ट भनिदिए, योभन्दा अर्को कुनै उपाय बताउनुहोस्। अब गोकर्णजीलाई चिन्ता भयो, हे भगवान, श्राद्धभन्दा अन्य के होला त प्रेतहरूका उद्धारका लागि? बाबा एकछिन अब सोच्नुभयो र भन्नुभयो, तिमी आफ्नो स्थानमा हल्ला नगरिकन बस, म भोलि सम्पूर्ण ग्रामवासीहरूलाई भेला पारेर सल्लाह लिन्छु र तिम्रा उद्धारका लागि अवश्य केही गर्छु भनेर भनिदिनु भयो। र अब ती प्रेत पनि शान्त भए। यता गोकर्णजीलाई रातैभरि चिन्ता लाग्यो, निन्द्रा पनि लागेन। हे भगवान, श्राद्धले नभएको गया श्राद्ध सतेनापि मुक्तिर्मे न भविष्यति। ती प्रेतले भने अब गया श्राद्ध 100 गया श्राद्ध गर्दा पनि मेरो मुक्ति हुनेवाला छैन, के गर्ने होला अब? श्राद्धभन्दा अर्को केही छ उपाय? भन्दा केही छैन। ए बाबा, रातभरि चिन्ता लाग्यो, अब निन्द्रा लागेन। र उनले भोलिपल्ट बिहान उठेर नुहाई धुवाई गरिकन आफ्ना शुभ कर्महरू सक्नुभयो। र अब गोकर्ण आएको देखेर सबैजना भेला भए र त्यहाँ गोकर्णजीले रात्रिमा भएको घटना सम्पूर्ण बताइदिनु भयो। अब सबै व्यक्तिहरू छक्क परे, ए बाबा, श्राद्धले नभएको अब कसरी होला? हामीहरूले सुनेको त त्यही हो कि गया श्राद्ध, बद्री विशालमा गएर श्राद्ध, तीर्थ श्राद्धले अवश्य तर्नुपर्ने, तर्दैन भने त अब केही उपाय छैन भनेर सबैजनाले अब जानेनन्। र अब सबैजनाले एक आपसमा चर्चा परिचर्चा गरे कि अब संसारका चक्षु भनेका सूर्य नारायण हुनुहुन्छ, उनैलाई सोधौँ भनेर गोकर्णजीले सूर्य भगवानको स्तम्भन गर्नुभयो, सूर्य भगवानको वेगलाई रोकिदिनु भयो। गोकर्ण स्तम्भनम चक्रे सूर्य वेगस्य वै तदा। रोकिदिनु भयो सूर्य नारायणलाई। नभन्दै यिनका ऊर्जाले गर्दा सूर्य भगवान पनि रोकिनु भयो। र अब रोकिएर चाहिँ भगवान सूर्य नारायणको गति अवरोध भएको देखेर सबैले र मुख्य गोकर्णजी महाराजले पनि नमस्कार गर्दै भन्नुभयो, तुभ्यं नमो जगत साक्षिन् ब्रूहि मे मुक्ति हेतुकम। भगवान सूर्य नारायणलाई गोकर्णजीले अनुरोध गर्नुभयो, प्रभु हजुरलाई बारम्बार नमस्कार। हे प्रभु, यो धुन्धुकारीको मात्रै नभएर सारा प्राणीको उद्धार हुने मुक्तिको कारण के हो मलाई बताइदिनुहोस् भने पछाडि यो सम्पूर्ण कुरा सुनेर भगवान श्री सूर्य नारायणले भन्नुभयो स्पष्ट अक्षरमा, श्रीमद्भागवतान मुक्तिः सप्ताहं वाचनं कुरु इति सूर्यवचः सर्वैर्धर्मरूपं तु विश्रुतम्। श्रीमद्भागवत लगायो भने यो प्रेतको अवश्य मुक्ति हुन्छ र अन्य अन्य भविष्यमा सम्पूर्ण प्राणीको पनि उद्धार हुनेछ भनेर सूर्य नारायणका मुखनिश्रित वाणीहरूलाई सुनेर सबैजनाले अब तयारीका साथमा विचार गर्न लागे कि अब अवश्य भागवत लगाउनु पर्छ। गोकर्णो निश्चयं कृत्वा वाचनार्थं प्रवर्तितः। गोकर्णले निश्चय गरे कि अब भागवत लगाउनु पर्छ। जसरी हामीहरूले यहाँ निश्चय गरेर भागवत लगाएका छौँ आफ्ना पितृहरूका कल्याणका लागि, गोकर्णजीले पनि त्यस्तै पाराले तयारी गर्नुभयो। र अब त्यहाँ त अनेक प्रकारका व्यक्तिहरू भेला भए, आफ्ना आफ्ना तर्फबाट सकेसम्म सघाए, एउटाले बाँस सघाए, एउटाले के सघाए। अब धन सम्पत्तिको पनि त्यहाँ अनेक भण्डार भेला भयो। कसैले धान सघाए, कसैले चामल सघाए, कसैले गहुँ सघाए, कसैले तेल, यस्ता प्रकारले ती प्रसादी बनाउने वस्तुहरू पनि त्यहाँ उठ्न लागे। ओहो समाजस्तु महान जातः देव विस्मय कारकः। त्यहाँ त ठुलो जमात भेला भयो, सारा देवी देवताहरू पनि छक्क पर्ने। त्यहाँ त लुला लङ्गडा वृद्ध सब भेला भएर चाहिँ अब भागवत सुन्नको तयारी गर्न लागे। युवा वर्गहरूले पण्डाल बनाए, अब स्त्री जातिहरूले मालाहरूले सजाउन थाले। व्यास गद्दी खुब मजाको त्यहाँ दिव्य व्यास मञ्च तयारी भयो। जान्ने विद्वान ब्राह्मणहरूले भगवानको पूजन गर्न लागे। यस्ता प्रकारले अब सबैजना आफ्ना आफ्ना तयारी गर्न लागे। सबैजना अब कलश यात्रा गरिसकेर भागवत श्रवण गर्नका लागि पूजन समाप्तिपछि बसे। अब सबैजनाले बस्ने स्थान पाए। एकापट्टि माताजीहरू, एकापट्टि हामीहरू जसरी यता पिताजीहरू, अलिक अब त्यस्तै सानातिना बालकहरूलाई मिलाएर सबै राखेको र सबै ठुलो पण्डालमा धेरै धेरै सङ्ख्यामा व्यक्तिहरू बसिरहेका, सबैले बस्ने स्थान पाए, तर धुन्धुकारीले बस्ने स्थान पाएनन्। त्यही पण्डाल बनाउँदै गर्दाखेरि एउटा सात आँख्लो भएको बाँस उब्रेको रहेछ। यहाँ चाहिँ अचेल हामी चाहिँ धुन्धुकारी भनेर एउटा बाँस गाड्ने गर्छौँ, ताकि कोही भट्केका वरेका छन् भने त्यसैमा आएर बस्छन् होला भन्ने एउटा हाम्रो आशय हो। अचेल गाड्छौँ, त्यति बेला थिएन। त त्यहाँ एउटा सात आँख्लो भएको बाँस रहेछ। त्यही बाँसमा चाहिँ अब बाँसमा त हावा पसेर उड्दैन, नभए त त्यो प्रेत त बिचरा हावाले पत्ताभन्दा पनि हल्का हुन्छ, उडेर कहाँ कहाँ पुग्ने भयो भनेर त्यो बाँसको चाहिँ त्यो दुलाभित्र ऊ पसेर बस्यो र अब त्यहीँबाट भागवत सुन्न लाग्यो। सप्रेतोऽपि तदा यातः स्थानं पश्यन्नितस्ततः सप्तग्रन्थियुतं तत्र पश्यत् कीचकमुच्छ्रितम्। त्यो बाँस पनि यसरी ठाडो ठाडो पारेर राखेको रहेछ। अब केही रुखहरूमा तेर्स्याएर राखेको थियो होला। त्यो त्यहाँ सप्तग्रन्थीयुक्त भएको त्यो बाँसमा बसेर भागवत सुन्न लागे। अब भागवत जब सुरु भयो, प्रथम स्कन्धत स्पष्टम आख्यानं धेनुजो करोत् दिनान्ते रक्षिता गाथा तदा चित्रं बभूवः। अब सब प्रथम स्कन्धदेखि भागवतको वाचन सुरु भयो। खुब मजाले मङ्गलाचरण आदिका साथमा, जय जयकारका साथमा, भगवानका नाम कीर्तनका साथमा दिव्य भागवत सुरु भयो। र दिनको अन्तमा जसै भागवतको समापन भयो, आरती पुष्पाञ्जली आदि गरेर भागवतको विश्राम गर्ने बित्तिकै त त्यहाँ मान्छे नि तर्छिने गरी चडाङ्ग गरेर एउटा आवाज भयो। सबै छक्क परे, बाबा कहाँबाट यो आवाज? सबैले सुने। एउटा आँक्लो त्यो बाँसको फुटेछ। अचम्म। फेरि भोलिपल्टको कथा समाप्त भयो। द्वितीय नि तथा सायं द्वितीय ग्रन्थि भेदनम। दोस्रो दिन पनि त्यसै गरी चडाङ्ग त्यो चड्क्यो बाँस, छक्क परे मानिसहरू। यस्तै गर्दै तृतीय नि तथा सायं तृतीय ग्रन्थि भेदनम। यसै गर्दै गर्दै जब 7 दिनको भागवत समाप्त भयो, एवं सप्त दिनैश्चैव सप्त ग्रन्थि विभेदनम। अब यस्ता प्रकारले 7 दिवसका अन्तमा सातै ग्रन्थीहरू भेदन गरेर त्यहाँबाट त एउटा अचम्मै राम्रो परम सुन्दर साक्षात् भगवत तुल्य व्यक्ति प्रकट भए। दिव्य रूपधरो जातः तुलसी दाम मण्डितः पीतवासा घन श्यामो मुकुटे कुण्डलान्वितः। दिव्य रूप धारण गरेको छ। दिव्य भनेको तेजस प्रधान देवमय शरीर धारण गरेको छ। तर तुलसी दाम मण्डितः, तुलसीको कण्ठी लगाएको छ। आजकलका मानिसहरूलाई तुलसीको कण्ठी लगाउनु पर्छ भने ए बहुत गाह्रो छ, यता बार्नुपर्छ उता बार्नुपर्छ। कहाँ गाह्रो छ र? किन गाह्रो छैन त? मरे पछाडि मात्रै प्राप्त हुने कुरा हो, जिउँदामा कसलाई रुच्छ र? तुलसीको कण्ठीको यति महिमा छ। आज धुन्धुकारी जस्ता प्रेतले पनि उद्धार भए पछाडि के धारण गरे? तुलसी दाम मण्डित, तुलसीको माला प्राप्त गरे। ल हेर्नुहोस्, अरू सुनका औँठी इत्यादि होइन अरे, के अरे? तुलसी दाम मण्डित, तुलसीको माला।
त्यही कारणले वैष्णवजनहरू जिउँदै अवस्थादेखि नै के गर्छन्? तुलसीको माला धारण गर्न थाल्छन्। तुलसीको माला धारण गर्न पाउनु पनि अहो भाग्य हो। र आज यिनी पीतवासा घनश्यामः, पहेँला कपडा धारण गरेका, मुकुटी कुण्डलान्वितः। सबभन्दा पहिला चाहिँ यहाँ तुलसी माला आयो, अनि मात्रै मुकुटी कुण्डल आयो। त्यही कारणले खुब महिमा छ शास्त्रमा तुलसीको। तुलसीको माला लगाउन पाउनु हाम्रो भाग्यको कुरा हो। र यस्ता दिव्य मुकुट आदि धारण गरेका पुरुषले ननाम भ्रातरम सद्यः, आफ्नो ती धुन्धुकारी रूपी भाइलाई प्रणाम गर्न लागे। सबै छक्क परे, होइन को हो के हो भनेर। ती स्वयं धुन्धुकारीका ती मुक्त भएका आत्मा तिनले भन्न लागे कि ओहो म धुन्धुकारी, हे गोकर्ण तपाईँको दाजु म धुन्धुकारी, जो कुकर्मका प्रभावले प्रेत बनेर तपाईँलाई तर्साएको थिएँ, आज त्यही म यत्रो दिव्य रूप धारण गरेर तपाईँका अगाडि प्रकट छु। धन्या भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्णलोक फलप्रदः। धन्य छ यो भागवती गङ्गा जसले चाहिँ म जस्ता प्रेतको पनि उद्धार गरिदिरहेछिन्। र यो सप्ताहजन्य कथा परम पावन रहेछ जसले कृष्णलोक फलप्रदः, कृष्णलोकै पुर्याइदिँदो रहेछ। यो मनुष्य शरीर पाएर पनि यदि भागवत कथा सुन्दैन भने उसको धिक्कार छ जिन्दगी, किनकि अस्थिस्तम्भं स्नायुबद्धं मांसशोणितलेपितं चर्मावनद्धं दुर्गन्धं पात्रं मूत्रपुरेशयोः। अस्थिस्तम्भम एउटा हड्डीको खाँबो छ, त्यसमा अनेक प्रकारका ती अब के भन्छ त्यो नसाहरूले चाहिँ बेरिएको र त्यसमा अनेक प्रकारका चाहिँ अब मासु बोसो आदिले चाहिँ त्यसलाई लिपोत गरेर त्यहाँदेखि पछाडि छालाले कभर गरिएको छ। त्यस्तो शरीर अब यसमा पनि यो मरे पछाडि किराहरूले खाने गनाउने त्यस्तो दुर्गन्धयुक्त शरीर पाएर पनि मनुष्य अहङ्कार गरेर यदि भगवानका गाथाहरूलाई सुन्दैन र त्यसै जिन्दगी बेकार गर्छ भने त्यसको जिन्दगीलाई धिक्कार छ। यसको विपरीत जसले जीवनका केही क्षण भगवान नाम कीर्तनमा भगवत कथाहरूमा लगाउँछ भने उसको गति मेरै जस्तो उत्कृष्ट भएर जान्छ। आज म धन्य भएँ भनेर भागवत भगवानको परिक्रमा गर्दै जय जयकार लगाउँदै प्रणाम गर्दै गोकर्णजीका युगल चरणमा प्रणाम गर्न लागे। त्यत्तिकैमा त्यहाँ वैकुण्ठबाट दिव्य विमान आयो। भगवानका पार्षदहरूले गोकर्णजीलाई पुष्पवृष्टि गर्दै धुन्धुकारीलाई पुष्पवृष्टि गर्दै गर्दै विमानमा बसाल्न लागे। गएर धुन्धुकारी ठक्क गएर बसे। अब स्टार्ट हुन लाग्यो विमान, चल्न लागे, जान आँटे। त्यतिकैमा गोकर्णजीले भन्नुभयो, अरे पर्खिनुहोस् पर्खिनुहोस्, के भन्न लागे यी गोकर्ण भनेर भगवानका पार्षदहरू सुन्न लागे। गोकर्णजी भन्नुहुन्छ, अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मलाः आनितानि विमानानि न तेषां युगपत् कुतः। अरे यहाँ त धेरै कथा श्रवण गर्नेवाला भक्तहरू थिए, तपाईँहरूले एउटा विमान लिएर आउनुभयो, एकजना व्यक्तिलाई लिएर जाँदै हुनुहुन्छ, यस्तो पक्षपात भगवानका दृष्टिमा भन्दा अरे के को पक्षपात? भगवानका दृष्टिमा कदापि कथमपि कहिल्यै पनि पक्षपात हुँदैन। अनि त्यसो भए यहाँ चाहिँ के भएको त, किन एउटा विमान भन्दा अरे श्रवणस्य विभेदेन फलभेदोत्र संस्थितः। श्रवणको हिसाबले जसले जसरी सुन्यो उसले त्यसरी नै फल पायो, किनकि श्रवणं तु कृतं सर्वैर्न तथा मननं कृतं। सबैले सुन्न त सुने, बस सुने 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 पछाडि सुन्यो, खत्तमै भयो, सुनेनन् ध्यान दिएर। यिनले सुने अनुसारले मनन गरे, चिन्तन गरे, भगवानको निरन्तर मन्त्र जपे, यस्ता प्रकारले यिनको कल्याण भएको हो। किनकि सुनेर मात्रै हुँदैन, त्यसलाई गुन्नु पनि पर्छ भनेर त्यति भन्दै त्यहाँ भगवानको जय जयकार लगाउँदै धुन्धुलीका पुत्रलाई लिएर उनीहरू वैकुण्ठतर्फ गए। यता भगवान गोकर्णजीका श्रोताहरू त लज्जाले चाहिँ मुन्टो निहुर्याएर बस्न लागे। हेर्नुहोस्, हाम्रो पनि मुन्टो ननिहुर्योस्, हामी ध्यान दिएर सुनौँ। अब गोकर्णजीले भन्नुभयो, एक मान्छेलाई एक दुईचोटि त माफ गर्नुपर्छ, एकैचोटिमा चाहिँ ए तिमीहरू यस्ता उस्ता भनेर धिक्कार गर्नु हुँदैन, चलो एक बार माफ, फेरि कथा लगाउँछु भनेर श्रावण महिनामा दिव्य कथा लगाउनु भयो।
र त्यो कथामा चाहिँ पहिल्यै सबैलाई भन्नुभयो, अरे पहिला मुन्टो निहुर्याएको याद छ नि, अब चाहिँ त्यस्तो नहोस् नि भनेर चाहिँ आज्ञा दिनुभयो र आफूले पनि भागवतको दिव्य वाचन गर्न लाग्नुभयो। र 7 दिन भागवतको समाप्ति पछाडि भगवान स्वयं प्रकट हुनुभयो र गोकर्ण लीला अङ्कमाल गर्दै सबै त्यहाँका कथा श्रोताहरूलाई, अरे सम्पूर्ण पशु प्राणीहरूलाई पनि लिएर भगवान आफ्नो दिव्य गोलोक धाम जानुभयो। अब यति भइसके पछाडि हे नारदजी, अब भन्नुहोस् तपाईँ, यस्ता गोप धुन्धुकारी जस्ता र धुन्धुकारीका गाउँका पशु प्राणीको पनि उद्धार भयो भने अब यो भागवत को महिमा म यहाँभन्दा अगाडि के बताउँ भनेर यस्ता प्रकारले वर्णन गर्दै गर्नुभएका श्री सनकादिक ऋषिहरूलाई नारदजी हात जोडेर भन्नुहुन्छ कि हे प्रभु, म धन्य भएँ, हजुरहरूले मेरो आँखा खोलिदिनु भयो, मैले साक्षात् भक्ति ज्ञान र वैराग्यको पुष्टि भएको देखेँ, अभिवृद्धि भएको देखेँ र म आज सहर्ष स्वीकार गर्दै मान्दछु कि श्रवणं सर्वधर्मेभ्यो वरं मन्ये तपोधनाः वैकुण्ठस्थो यतः कृष्णः श्रवणाद्यस्य लभ्यते। हे प्रभु, आज मैले बुझेँ कि श्रवण भन्दा अर्को श्रेष्ठ धर्म केही छैन। मानिसहरू भन्छन् सबैभन्दा ठुलो धर्म के हो भन्दा अनेक अनेक धर्म कुरा बताउँछन्, अनेक प्रकारको यो दान त्यो दान, यस्तो यज्ञ त्यस्तो यज्ञ, यो तीर्थ त्यो व्रत। तर नारदजी भन्नुहुन्छ भागवत कथा सुन्नुभन्दा ठुलो अर्को कुनै धर्म छैन, कुनै तीर्थ छैन, कुनै व्रत छैन, कुनै योग छैन, कुनै जप तप केही छैन। जसले भागवत सुन्दछ र बुझ्दछ बास त्यो व्यक्तिले वैकुण्ठस्थ, वैकुण्ठमा बस्ने कृष्ण भगवानलाई लभ्यते, प्राप्त गर्छ। यस्ता प्रकारले भागवतको महिमाको वर्णन गर्दै हुनुहुन्थ्यो। त्यहाँनिर अनेक प्रकारका ऋषिहरू आउनुभयो र सबैजनाले खुब मजाले भागवत सुन्न लाग्नुभयो। अब त्यतिकैमा सबैजना मिलेर भगवानको दिव्य नाम कीर्तन गर्न लाग्नुभयो। अब त्यो नाम कीर्तनमा प्रह्लादस्तालधारी तरलगतितया चोद्धवः काञ्च्यधारी वीणाधारी सुरर्षि स्वर कुशलतया रागकर्ता अर्जुनो भूत इन्द्रो वादीन मृदङ्गं जय जय सुकरा कीर्तने ते कुमारा यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभूव। अब प्रह्लादले चाहिँ तालधारी ताली बजाउन लाग्नुभयो र उद्धवजीले खुब मजाले कांस्य झ्याली बजाउन लाग्नुभयो, वीणाधारी वीणा बजाउन लाग्नुभयो देवर्षिजीले। स्वर कुशलतया स्वरमा कुशल भएका हुनाले अर्जुनजी रागको आलापहरू भर्दै भगवानका नाम गाउन लाग्नुभयो। इन्द्रले ढोलक बजाउनु भयो, मृदङ्ग, जय जय सुकराह जय जयकारको ध्वनि सनकादिक मुनीश्वरहरू गर्न लाग्नुभयो। र अब यता भागवतका दिव्य श्लोकहरू सुखदेव महाराज गुनगुनाउन लाग्नुभयो। सङ्गीतमा सबैजनाहरू लागि परे। अब गाउने बजाउने सबै भए तर नृत्य गर्ने कोही भएन। र त्यत्तिकैमा ननर्त मध्ये त्रिकमेव तत्र भक्त्यादिकानां नटवत्सु तेजसाम् अलौकिकं कीर्तनमेतदीक्ष्य हरे प्रसन्नो पिबचो ब्रवीत। अब अलौकिक कीर्तन हुन लाग्यो, त्यहाँ भक्ति ज्ञान वैराग्य खुब मजाले नृत्य गर्न लागे। अब कसैले भन्नुहोला कि भागवतमा नाच्नुहुन्छ कि हुँदैन, यही हो प्रमाण। भागवतमा जसले नाच्यो उसले संसार सागरमा नाच्नु पर्दैन। अब भक्ति देवी खुब मजाले नाच्न लाग्नुभयो। त्यो अलौकिक कीर्तनलाई देखेर साक्षात् भगवान त्यहाँ प्रकट हुनुभयो र भगवान पनि झोमी झोमी नृत्य गर्न लाग्नुभयो। सङ्कीर्तनका समाप्ति पछाडि भगवानले भन्नुभयो के वरदान चाहिन्छ माग भन्दा सम्पूर्ण भक्तहरूले ऋषिहरूले सम्पूर्णले चाहिँ त्यहाँ एउटै प्रार्थना गरे, हे भगवान, जहाँ जहाँ हजुरको यस्ता प्रकारले भागवत हुन्छ, जहाँ पुराण हुन्छ, जहाँ हजुरको चर्चा परिचर्चा हुन्छ, त्यहाँ हजुर यसरी नै प्रकट होइदिनु भने पछाडि भगवान तथास्तु भनेर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। र त्यो सम्पूर्ण भागवतको दिव्य महिमाले युक्त भएको त्यो सत्र त्यही भगवानका नाम कीर्तनद्वारा समाप्त भयो। र यस्ता खालका दिव्य कथाहरू सूतजी महाराजले शौनकजी महाराजलाई सुनाउनु भएको थियो। किन? किनकि यो भागवत सातै दिन किन सुन्ने त भन्दा यो प्रश्न आएको थियो र यो प्रश्नको उत्तरमा नारदजीले भक्ति ज्ञान र वैराग्यलाई स्वस्थ पार्नका लागि यो भागवत सनकादिकहरूद्वारा सुन्नुभएको थियो। भन्दै भन्दै सनकादिकहरूले धुन्धुकारीको प्रसङ्ग ल्याएर वर्णन गर्नुभएको र यो दिव्य कथामा साक्षात् श्रीहरिको आगमन भएको कथासम्म सारा विस्तार गरेर सूतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई बताउनु भयो र अन्तमा भन्नुहुन्छ, एताम यो नियततया शृणोति भक्त्या यस्यैनां कथयति शुद्ध वैष्णवाग्रे तौ सम्यक विधिकरणात् फलं लभेते याथार्थ्यान्न हि भुवने किमप्यसाध्यम्। हे शौनकजी महाराज, यो जसले पनि नियत चित्त भएर शुद्ध बुद्ध भएर चाहिँ यो भागवतको दिव्य कथालाई भन्छ अनि सुन्छ भने ती दुवै सुन्ने र भन्ने दुवै भगवानका भक्तहरूको कल्याण हुन्छ। यो विधिपूर्वक सुन्नाले अवश्य फलदायी छ। यो संसारमा यदि यथार्थ रूपले भन्ने हो भने कुनै कुरा असम्भव छैन। यो संसारमा भागवत श्रवण गर्न पाउनु ठुलो सौभाग्यको कुरा हो। यसमा सारा कुराहरूको ज्ञान हुन्छ। हेर्नुहोस् त, यो भागवत कति आनन्ददायी छ। यो भागवतमा यो चाहिँ शास्त्रदेखि बाहिरको कुरा सुन, विचार गर्नुहोस्। यो भागवतमा हामी पल्ला गाउँबाट पनि आएका छौँ, तल्ला गाउँबाट पनि आएका छौँ, माथिल्ला गाउँबाट पनि आएका छौँ। बुढी माताजी पनि हुनुहुन्छ, बुढा पिताजी पनि हुनुहुन्छ, अनि भर्खरको एउटा सानो फुच्चे बालक पनि छ, अनि भर्खरका नानीहरू पनि छन्, अलिक जवान पनि छन्। सबैको यहाँ सङ्गम भएको छ। त्रिवेणी छ यहाँ, बालकको, जवानको, वृद्धको। अब बुढी हजुरआमा दाँतै छैनन्, त्यही पनि बुरुक बुरुक नाचिरहनु भएको छ। अब डिस्कोमा त जवान यङ बोइजहरू मात्रै नाच्छन्, अब होइन त्यस्तो हुन्छ। तर यो भागवतमा बालक पनि उफ्रिन्छ, बुढी माता पनि उफ्रिनुहुन्छ र अब जवान पनि उफ्रिन्छ। यो एउटा रमाइलो पनि हो, भेटघाट पनि भयो। आजकल फोनको जमाना छ, त्यहाँ त आफ्नै घरका मान्छेलाई पनि माथिल्लोपट्टि छ भने फोन गरेर आउँ है खाना खान भनेर बोलाउनु पर्ने समय छ। यहाँ यस्तो भेटघाट भयो, यो अहोभाग्य नै हो नि त। सबैजनाले नाच्न पाइयो। रमाइलोको दृष्टिले हेर्दा पनि यो भागवत दुर्लभै छ, भेटघाटको दृष्टिले हेर्दा पनि यो भागवत दुर्लभै छ, खर्च वर्च आदिको दृष्टिले हेर्दा पनि दुर्लभै छ, अनि ज्ञानको दृष्टिले हेर्दा पनि यो भागवत दुर्लभ र भक्तिको दृष्टिले हेर्दा पनि रमाई रमाई पुण्य कमाउन पाइन्छ। तीर्थ जाँदा राम कहाँ चिप्लिन्छ, कहाँ कस्तो भिडभाडमा चिप्किएर पुण्य कमाइन्छ। त्योभन्दा बढी पनि यहाँ त रमाई रमाई ताली बजाएर मन लागुन्जेली सुन्दा पनि खुब पुण्य मिल्दछ। त्यस्तो यो दुर्लभ श्रीमद्भागवत हामीहरूले श्रवण गर्यौँ। हेर्नुहोस्, यो भागवत सुन्न छोडेर किमर्थम व्यर्थम भो व्रजत कुपथे कुत्सित कथम कथे परीक्षित साक्षी यत् श्रवणम गतमुक्त्युक्ति कथने। भगवान परीक्षित स्वयं यसको प्रमाण हुनुहुन्छ कि सुन्नाले अवश्य कल्याण हुन्छै हुन्छ र भागवत सुन्नाले अवश्य पनि लाभै हुन्छ, हानि कदापि हुँदैन। तर यो भागवत सुनेर सही कुरालाई लिएर जानुपर्छ। आज हाम्रो लगभग समापन भइसकेको छ भागवतको महात्म्य। अब हामीहरू यहाँदेखि अगाडिका सत्रहरूलाई सञ्चालन गर्नेछौँ। हामीहरूले सुन्दा र मैले यहाँबाट भन्दा भएका भुलहरू कुनै सर्वेश्वर भगवान दयालु श्रीहरिले क्षमा गरिदिनुहुन्छ भन्ने वचनका साथमा आउनुहोस्, भगवानको नाम सङ्कीर्तन गर्दै हामीहरू पनि यहाँबाट यो भागवतलाई आज महात्मालाई विश्राम दिनेछौँ। प्रेमले भनौँ भक्तवत्सल भगवानको, श्रीमद्भागवत महापुराणको जय जय। श्री राधा